हेलो नमस्ते साथीहरू, आज म तपाईहरू सामु लिएर आएको छु विश्वकै खतरनाक विमानस्थलहरूको बारेमा जानकारी। यस भिडियोमा मैले प्रस्तुत गरेका सम्पूर्ण 10 एयरपोर्टहरू खतरनाक त छन् नै, तर त्यति नै सुन्दर पनि छन्। हाम्रो नेपालमा पनि खतरनाक विमानस्थलहरूको कुनै कमी छैन। यो टप 10 लिस्टमा नेपालको पनि विमानस्थलहरू छन्, तर कतिवटा छन् अहिले भन्दिनँ। यो लिस्टमा कतिवटा नेपालका विमानस्थलहरू छन् थाहा पाउनको लागि भिडियोलाई पुरा हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नुहोला। ल अब कुनै ढिला नगरिकन लागौँ विश्वका 10 खतरनाक विमानस्थलहरूतर्फ। 10 नम्बरमा रहेको छ Wellington International Airport, New Zealand. Wellington अन्तर्राष्ट्रिय विमानस्थल न्युजिल्यान्ड देशको तेस्रो अत्याधिक व्यस्त विमानस्थल हो। यो विमानस्थलको एउटा मात्र रनवे छ र त्यो 2081 मिटर लामो रहेको छ। साथै यो रनवे समुद्रको एकदमै नजिक रहेको छ। यो विमानस्थलमा तीव्र गतिको हावा चल्ने भएकोले यो विमानस्थललाई खतरनाक मानिन्छ। यहाँ तीव्र हावाले गर्दा कैयौँ दुर्घटनाहरू घटेका छन्। न्युजिल्यान्ड देशको राजधानीमा अवस्थित यो एयरपोर्ट केवल 110 हेक्टरमा फैलिएको छ। 9 नम्बरमा रहेको छ जिब्राल्टर इन्टरनेसनल एयरपोर्ट। जिब्राल्टर अन्तर्राष्ट्रिय विमानस्थल यो लिस्टमा भएको अर्को खतरनाक विमानस्थल हो। यो विमानस्थलको रनवेमा सवारी साधन चल्ने बाटो रहेको छ। जब प्लेन उड्छ वा अवतरण हुन्छ त्यस समयमा बाटोलाई केही समयको लागि बन्द गरिन्छ। त्यसले गर्दा ट्राफिक जामको समस्या उत्पन्न हुन्छ। तर यो बाटो मात्र पाइलटहरूका लागि मुख्य समस्या होइन। यस विमानस्थलको मुख्य समस्या त तीव्र गतिको हावा साथै हल्ला पनि हो। झन जाडोको मौसममा त यस एयरपोर्टमा धेरै उडानहरू अवरुद्ध हुन्छन्। आठौँ नम्बरमा रहेको छ Princess Juliana Airport, Saint Martin. Caribbean आइल्यान्डमा अवस्थित प्रिन्सेस जुलियाना एयरपोर्ट समुद्रको एकदमै नजिक रहेको छ। यस विमानस्थलको रनवे 2197 मिटर लामो रहेको छ। जब यहाँ कुनै विमान अवतरण हुन्छ, समुद्रको किनारमा भएका मानिसहरूले एकदमै नजिकबाट देख्न सक्छन्। कैयौँ मानिसहरू त फोटो र भिडियो खिच्नकै लागि समुद्रको किनारमा विमानको प्रतीक्षा गरिरहन्छन्। यसरी फोटो वा भिडियो खिच्ने क्रममा धेरै दुर्घटना भएका छन्। यसरी नै फोटो खिच्ने क्रममा 2017मा एकजना न्युजिल्यान्ड देशकी महिलाको मृत्यु समेत भएको थियो। सातौँ नम्बरमा रहेको छ नार्सारगुक एयरपोर्ट, ग्रिनल्यान्ड। ग्रिनल्यान्डमा रहेको नार्सारगुक विमानस्थल सन् 1941मा युएसए मिनिस्ट्री अफ डिफेन्सद्वारा निर्माण गरिएको थियो। यहाँ चिसो हावाका कारण धावन मार्ग देख्न पाइलटलाई एकदमै कठिन हुन्छ। साथै सानो रनवे भएकै कारण विमान उडान र अवतरण गर्न ज्यादै कठिन हुन्छ। यस विमानस्थलको नजिकै ज्वालामुखी समेत रहेको छ। त्यहाँ ज्वालामुखी विस्फोटन भएको बेला खरानी उडेर पाइलटलाई विमान उडान तथा अवतरण गर्न ज्यादै कठिन हुने गरेको छ। छैटौँ नम्बरमा रहेको छ तोन्कोन्टिन एयरपोर्ट, हन्डुरस। हन्डुरस देशको राजधानीबाट नजिकै रहेको यस विमानस्थललाई विश्वकै खतरनाक विमानस्थलको रूपमा लिइन्छ। यहाँ कैयौँ भयानक विमान दुर्घटनाहरू भएका छन् र धेरै यात्रुको मृत्यु भएको छ। यहाँको रनवे ज्यादै सानो र खराब मौसमका कारण पाइलटलाई यस विमानस्थलमा विमान उडान तथा अवतरण गर्न ज्यादै कठिन हुने गरेको छ। सन् 1989मा बोइङ कमर्सियल विमान दुर्घटना भएर 132 जनाको मृत्यु भएको थियो। यस दुर्घटनापछि पनि यस विमानस्थलमा 5वटा दुर्घटना भइसकेका छन्। होन्डुरसको अर्को सहर कोमागुआमा तीव्र गतिमा नयाँ विमानस्थलको निर्माण कार्य हुँदैछ, जसले यस विमानस्थललाई प्रतिस्थापन गर्नेछ। पाँचौँ नम्बरमा रहेको छ Madeira Airport, Portugal. Cristiano Ronaldo Madeira International Airport football star Cristiano रोनाल्डोको नामबाट नामाकरण गरिएको विमानस्थल हो। क्रिस्टियानो रोनाल्डोको सम्मानमा सन् 2016मा उनको नामबाट यस एयरपोर्टको नामाकरण गरिएको थियो। यस विमानस्थललाई छोटो रनवे भएकै कारण खतरनाक मानिन्छ। यस विमानस्थलको रनवे सुरुमा 1600 मिटर लामो थियो, तर सन् 1997मा 164 जनाको मृत्यु हुने गरी भयानक दुर्घटना भएपछि रनवेलाई बढाएर 2781 मिटर लामो बनाइएको थियो। यस एयरपोर्टको एकातिर पहाड छ, साथै अर्कोतिर समुद्र छ। त्यसले गर्दा पाइलटहरूलाई विमान उडान र अवतरण गर्न ज्यादै कठिन हुन्छ। यति मात्र होइन, यहाँ तेज गतिमा हावा चल्छ, त्यसले झन समस्या उत्पन्न गर्छ। यस विमानस्थलमा विमान अवतरण गर्नका लागि पाइलटले अनिवार्य रूपमा विशेष तालिम लिनुपर्छ।
चौथो नम्बरमा रहेको छ Tenzing Hillary airport, Nepal. Tenzing Hillary विमानस्थल अथवा लुक्ला विमानस्थल हाम्रै देशमा अवस्थित एक अति नै खतरनाक विमानस्थल हो। सोलुखुम्बु जिल्लामा रहेको यस विमानस्थललाई the history च्यानलले सन् 2010मा पछिल्लो 20 वर्षको सबैभन्दा खतरनाक एयरपोर्टको रूपमा एक कार्यक्रममा प्रस्तुत गरेको थियो। विश्वकै सर्वोच्च शिखर सगरमाथाको भ्रमण गर्न आउने पर्यटकले सधैँ भिडभाड रहने यो विमानस्थलको रनवे केवल 527 मिटर मात्र लामो रहेको छ। बारम्बार मौसम परिवर्तन, तीव्र हावा, पानी परिरहने साथै छोटो रनवे जस्ता कारणले गर्दा यस विमानस्थलमा उडान र अवतरण गर्न पाइलटलाई ज्यादै कठिन हुने गरेको छ। यस विमानस्थल 1964मा एडमन्ड हिलारीले स्थानीय शेर्पाहरूसँग 2650 अमेरिकी डलरमा जग्गा किनेर बनाएका थिए। यहाँ अहिलेसम्म कैयौँ दुर्घटनाहरू घटेका छन् र कैयौँको ज्यान गुमेको छ भने कैयौँ घाइते भएका छन्। यहाँ साना विमान तथा हेलिकप्टरलाई मात्र उडान अनुमति प्रदान गरिएको छ। साथीहरू, तपाईहरूलाई के लाग्छ, यस विमानस्थललाई सुरक्षित बनाउन के गर्नु पर्ला? आफ्नो विचार अवश्य कमेन्ट गर्नुहोला। मेरो विचारमा यस विमानस्थलको नजिक अलिक फराकिलो ठाउँमा नयाँ विमानस्थलको निर्माण गर्न जरुरी छ। तेस्रो नम्बरमा रहेको छ कर्चेभिल एयरपोर्ट, फ्रान्स। भर्खरै हामीले लुक्ला विमानस्थलको खतरनाक 527 मिटर लामो रनवेको कुरा गर्यौँ, तर फ्रान्समा रहेको यस विमानस्थलको रनवे लुक्ला विमानस्थलको भन्दा 2 मिटर छोटो रहेको छ। यहाँको रनवेको अगाडि भिरालो ठाउँ भएकै कारण विमान रनवेबाट उडेपछि पाइलटले स्पिड ह्वात्तै बढाउनु पर्छ। यदि स्पिड बढाउन नसकेको खण्डमा दुर्घटना हुने सम्भावना धेरै हुन्छ। प्राय हिउँले ढाकिने यो विमानस्थल डाँडाकाँडाले घेरिएको छ। दोस्रो नम्बरमा रहेको छ जुआन्चो ई यास्क्विन एयरपोर्ट। जुआन्चो ई यास्क्विन एयरपोर्ट आइल्यान्ड अफ साबामा रहेको एक खतरनाक विमानस्थल हो। यस विमानस्थलको रनवे केवल 400 मिटर लामो छ। यस विमानस्थल समुद्रको नजिकै छ, साथै अर्कोतिर चट्टानहरूले भरिएको पहाड छ। यहाँ पानी परिरहन्छ, जसले गर्दा रनवेमा प्राय पानी हुन्छ। त्यसकारण पनि विमान अवतरण गर्न ज्यादै कठिन हुन्छ। यहाँ ठुला विमानहरूलाई निषेध गरिएको छ। 1 नम्बरमा रहेको छ पारो इन्टरनेसनल एयरपोर्ट, भुटान। पारो अन्तर्राष्ट्रिय विमानस्थल भुटान देशमा अवस्थित एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। वरिपरि करिब 5500 मिटर अग्ला पहाडहरूले ढाकिएको यस विमानस्थल ज्यादै खतरनाक रहेको छ। यहाँ दिनको समयमा मात्र उडान र अवतरण कार्य हुने गरेको छ। यहाँ प्राय तीव्र गतिमा हावा चलिरहन्छ। साथै वरिपरि कठिन भौगोलिक बनावटले गर्दा यहाँ विमान उडान तथा अवतरण गर्न ज्यादै कठिन मानिन्छ। पारो विमानस्थलमा विमान उडान तथा अवतरण गर्न केही पाइलटलाई मात्र अनुमति प्रदान गरिएको छ। यी थिए विश्वका 10 खतरनाक विमानस्थलहरू। भिडियो मन परेमा लाइक गर्नुहोला, साथै आफ्नो साथीभाइलाई फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर पनि गर्नुहोला। हाम्रो युट्युब च्यानलमा 55,000 सब्सक्राइबर पुरा भएको छ। सब्सक्राइब गरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।